जहाँ जहाँ मुनि रोड छ त्यहाँ त्यहाँ माथि त्यो मेट्रोको नि पुल घुमाएर लगेको छ क्या।
हामी ट्याक्सीमा छौँ कि। हजुर
म्यानेज छ।
ऊ त्यो माथि गर्ने एयरपोर्ट।
हजुर, ओ यो।
हजुर। प्रदीप सर, बसन्त सर, रञ्जना बहिनी, म यहाँ साथी सेवार भन्नुहुन्छ सबै।
कसले?
यसमा आफ्नो रिप्लाई गर्नुभयो तपाईँले। इन्जोय होइन, यहाँ फ्लाइट छुट्न आँटिसक्यो। अब हामी फेरि अर्को प्लेसमा जानु लाग्यो नि। हजुर। Will fly Phuket.
यो गोलोभित्र यहाँ हिजो राति मोटरसाइकल
अँ, सोध्नु भएको थियो सर।
कहाँ?
पार्किङ हो कि के हो,
यस।
ल म यहाँ।
हिजो रेस गरिरहेको थियो क्या।
यो रहेछ नि नेसनल छ।
अनि त्यो मान्छे कस्तो जङ्गिएको हौ त?
त्यही।
त्यही त रिसाएको रहेछ जङ्गेन अब कोही
यस्तोमा डिफेन्स गर्नुपर्छ कि। तपाईँले लेडीले उठायो कि लेडीले उठायो भन्ने थियो नि त। तपाईँले त कतिखेर उठाएको? 5:30 बजीतिर होइन? 5:45 बजीतिर उठाएको तपाईँ।
हजुर, त्यही। मैले भनेको थिएँ कि अरे, तपाईँले फोन गर्नुभन्दा अगाडि त उहाँ उठिसक्नु भएको थियो भने।
उसले 5 बजी त्यसलाई त फेरि गोर्खे पाराले दिनु मन लाग्छ हो त।
समाउनु भन्दै हुनुहुन्छ त म प्रदीप सर।
हो नि।
कहाँ पक्रेन अब, कुरो बुझ्नु छैन केही छैन, फेरि यहाँको रुल्स के छ थाहा
होइन
फेरि इङ्ग्लिस
छैन।
तपाईँले होइन उहाँले कि उहाँको चाहिँ अलिकति अग्लो हाइट पनि छ नि त भनेर उहाँ फेरि पानी मुखमा क्या।
आया।
भने मैले भने त we have already paid money and we didn't,
उसले त कहाँ
बुझेन त्यसको त, बुझ्दै बुझेन।
हामीले होइन यसलाई ट्याक्सीको पैसा दिएको छौँ हामीले होइन, हामीले खाजाको पैसा दिएको छौँ।
अँ।
अब उसले भन्छ उसको समयमा अरे थोरै उसको समयमा हामी हिँड्ने, हामीलाई आएर त तपाईँको तल गाडी रेडी छ चाहिँ अलिक छिटो गर्दै पर्खिलाउनु पर्छ नि त।
अँ भनेर भने त्यही हुन्छ।
उसको समयमा गाडी मुभ भयो भनेर हुन्छ। त्यसो भने त होइन पैसा हाम्रो फिर्ता हुनु पऱ्यो नि होइन, हाम्रो ब्रेकफास्टको पैसा फिर्ता हुनु पर्यो, त्यस्तो कुरा हुन्छ। जस्तो उसले चाहिँ जति सक्दो
अब त्यो एयरपोर्टमा गएर भन्नु भने चाहिँ त्यहाँ गएर रिसर्च गरिरहनु थाल्यो भने चाहिँ नि त्यहाँ अब
ठिक छ।
हाम्रै त्यही।
300मा के रिसर्च गरिरहनु है।
होइन उसले दिन्छ होला नि, उसलाई एकचोटि भनौँ न पैसा त्यही बुढोले।
कसले
बुढो।
अब बाटोमा भेटेको ट्याक्सीलाई के को दिन्छ उसले? रोडमा हिँडेको ट्याक्सी रोकेर हामीलाई चढाएको होइन।
होइन हामी त जाने त जुन त्यो हामीले जुन ठाउँमा हिजो टिकट काट्यौँ नि, हामीले जुन हाम्रो होटल बुक गऱ्यौँ नि, हामी त्यहीँ त पुग्छौँ नि।
अब त्यो
त्यहीँ डेस्कमा भन्दा भइगयो नि त। यस्तो यस्तो के हो, हाम्रो फ्लाइट चाहिँ 7:45मा गएको फ्लाइट हो,
Sir, will fly
अनि
for Chiang Mai.
आत्तिएर चाहिँ यति छिटो हामीलाई पठायो, ब्रेकफास्ट पनि दिएन होइन, त्यही त भन्ने हो।
Will fly from Chiang Mai. So to go for
terminal कतिमा हो?
sir.
Nepal र लिएर यो थाइल्यान्डले सँगै चाहिँ दुईवटा दुईवटा प्लेन किनेर सुरु गरेको कारोबार हो क्या।
हो र?
अहिले यो सयौँ भन्दा बढी बनाइसकेर उसले थाई एयरवेज। अब हाम्रो चाहिँ आरए चाहिँ अब अहिलेसम्म दुईवटा छ, त्यही पनि एउटा बिग्रेर फ्याँकिरहेको छ, एउटा चलाउँदैछ।
इन्टरनेसनलमा
संसारभरि यसले सञ्जाल पनि फैलाइसक्यो।
संसार त के तपाईँको सबैभन्दा चाहिँ कम्फर्टेबलै प्रायः थाइल्यान्ड ट्रान्जिट भएर जाँदो रहेछ नि
Sir
थाई एयरवेज त अहिले त अब एकदम
होइन हेमन्त सर? थाईमा यहाँ ट्रान्जिट भएर जाँदो रहेछ नि।
होइन, थाहै छ नि, राम्रो एयरलाइन नै पर्छ नि सर।
त्यो एउटा हामीले उसले गर्दै थियो त थाइल्यान्ड पठाउँछ के भन्दा त्यो त त्यो उसको के हो त्यो अस्ति मऱ्यो नि त्यो यतिको त्यो मालिक थियो, त्यसको पनि कम्पनीको पनि छ थाई ऊ यता नेपाल टु थाइल्यान्ड ल्याउँछ।
होइन, अब तपाईँको उस्तो मान्छेहरूले केही बिजनेसको लागि एक्सेस राखिहाल्छ नि लिएर।
ए यो थाई एउटासँग चाहिँ ऊ रहेछ त्यसो भने बिजनेसको।
सुवर्णभूमि एयरपोर्ट।
Sir, sir domestic.